हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
संसारकै ज्योति मसीह येशू हुन्, ईश्वरमा जोड दिने हाम्रा गुरु हुन्। स्वर्गका ती वचन सिङ्गो धन मेरो, ईश्वर भन्दा पर छैन मन मेरो। राजै हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई कोटि कोटि धन्यवाद हाम्रो पितालाई, कोटि कोटि धन्यवाद हाम्रो पितालाई। माग त पाइन्छ, खोजे भेटिन्छ, पीर चिन्ता समस्या सबै मेटिन्छ। जसले खोजी गर्छ उनको राज्यलाई, उनले आशिष पाउँछ जुनीभरिलाई। राजै हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई कोटि कोटि धन्यवाद हाम्रो पितालाई, कोटि कोटि धन्यवाद हाम्रो पितालाई। ईश्वरलाई धन्यवाद। म्याम हजुर आइसक्नु भएको छ, उहाँको निम्ति पनि जोरदार तालीले सम्मान गर्नुहोला। धन्यवाद।
जगतकै सर्वशक्तिमान परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र परमेश्वरको सत्यताको बाटो देखाउनु भयो, आत्माको आत्मा परमात्मालाई चिनाउन सफल हुनुभयो। म्याम हजुर सर हजुरमा पनि परमेश्वरको भरिपूर्ण आशिष वर्षिसके भन्दै नम्र नमस्कार टक्राउन चाहन्छु। आज यस स्थानमा आएर म्याम हजुरको सामु अगाडि आएर गवाही प्रस्तुत गर्न पाउँदा एकदम गर्वले एकदम उत्साहित भएको छु। यसमा पनि पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र म भालढुङ्गा शाखाबाट मलाई अगाडि बढाउन हाते मालो गरेर अगाडि बढाउनु भयो बुवा हजुर, म्याम हजुर सम्पूर्णमा र यस शाखाका लिडर म्याम हजुरहरू र परमेश्वरले पाल्नुभयो, परमेश्वरले चुनेर ल्याउनुको भएको पवित्र जनहरूप्रति सम्पूर्णमा परमेश्वरको भरिपूर्ण आशिष वर्षिसक्यो भन्दै नम्र नमस्कार टक्राउन चाहन्छु। र परमात्माले गवाहीको लागि चुन्नुभयो, म गवाहीमै नै जोड्न चाहेँ, किनभने समयलाई पनि ख्याल राख्दै अघि बढ्न चाहेँ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरले मलाई चुन्नुभयो, बाबुको कारणबाट चुने। बाबु 2 वर्षको हुँदा पनि बोल्न नसक्ने, हिँड्न नसक्ने एउटै थलोमा भइसकेपछि मैले शुभ समाचार पाएँ। विमला म्याममा पनि परमेश्वरको भरिपूर्ण आशिष वर्षिसक्यो भन्दै नम्र नमस्कार टक्राउन चाहेँ। सुसमाचार सायद सुने, परमेश्वरको महिमामा सुरुवातको दिनमा जाँदाखेरि केही नगरिकन अनमोल भएर बसेको थिएँ। परमेश्वरले चुन्नुभयो। आज यो स्थानसम्म यति आँटिला, यति दरिला, यति शक्ति अनि यति सामर्थ्यका बनाउनु भयो। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। बाबु महिमामा जुटेको 2-3 हप्तादेखि नै एकदम मम्मी बाबा भन्न सक्ने, हिँड्न सक्ने विश्वासद्वारा अघि बढाउनु भयो र बाबुलाई अहिले 7 वर्षको बनाउनु भयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। ममा पनि अनगिन्ती रोग थियो, शरीर एक थियो, अनगिन्ती रोग थियो। मेरो एकदम आँखाको समस्या, टाउको दुख्ने समस्या, आँखाको समस्या। मलाई 6 महिनाको चस्माको पावर दिँदाखेरि मलाई 3 महिनालाई भन्दा हुन्थेन। जब मेरो चस्माको पावर सकियो, म गाउँमा थियो, चस्मा फेर्नका लागि गोर्खा आउनु पर्थ्यो, तर मेरो चस्माको पावर अटोमेटिक सक्यो भने मेरो आँखा अटोमेटिकली बन्द हुन्थ्यो। जबसम्म मैले हस्पिटल गएर चस्माको पावर फेरेर आँखामा लाउन पाउँथेन, तबसम्म मेरो आँखा बन्दको बन्द हुन्थ्यो। मेरो आँखा चस्माको पावर फेर्नको लागि।
कोही साथ लिएर मलाई हस्पिटलमा लिएर आउनु पर्थ्यो। जब चस्माको पावर राखेर लगाएको आधा घन्टा एक घन्टापछि मेरो आँखा अटोमेटिकली खुल्थ्यो, निन्द्राबाट खुलेको जसरी खुल्थ्यो। त्यो समस्या आज परमेश्वरलाई चुनेको 4 वर्ष भयो। जुन दिनदेखि परमेश्वरको महिमामा पाइला टेके त्यसै दिनदेखि मैले त्यो चस्मालाई फर्केर हेर्न परेको छैन। यसमा पनि पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। सबै समस्याबाट हल बनाउँदै बनाउँदै परमेश्वरले ल्याउनु भयो। माइतीमा पनि एकदम दोस्रोवालाको खेलमा एकदम धेरै तडपिएको थियो। मम्मीलाई डिप्रेसनको रोगमा गएको पनि 72 सालदेखि मम्मी डिप्रेसनमा पुर्याएको थियो। दोस्रोवालाले एकदम समस्या थियो। मेरो घर परिवार एकदम मलाई श्रीमानबाट छुटाउन मेरो आफ्नै मम्मी दोस्रोवालाले लागेर त्यस्तो समेत गरेको थियो। परमेश्वरमा आएँ, परमात्मा तपाईँ हुनुहुन्छ भनेर परमेश्वरमा विश्वास र अघि बढाउँदै गएँ। भाइ बहिनीलाई देखि नसहने सानो भाइ 1.5 वर्षको हुँदादेखि डिप्रेसनमा गएको थियो। रातिको 2-3 बजे मम्मीसँग सुत्छु भनेर भाइ बहिनी जाँदाखेरि एकदम भाइलाई चाहिँ आफैले न्याकेर मार्न खोज्ने, माइलो भाइलाई देखि नसहने, दाउराको चिटपट पाए दाउराको चिटपट, खुकुरी पाए खुकुरीको झट्टो हान्थ्यो। परमात्मा तपाईँ हुनुहुँदो रहेछ र पो मलाई त्यो सांसारिक अवस्थालाई पनि बचाएर यो सम्म ल्याएर सबै भाइ बहिनीलाई सकुशल राख्नु भएको छ। आज मम्मीलाई पनि डिप्रेसनबाट मुक्त बनाउनु भएको छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा जब बुवाले 2 घरबार बनाएर सानो मम्मी भित्र्याउनु भयो तबदेखि मम्मी डिप्रेसनमा जानुभएको। आज त्यही घरबारलाई 2 घरबार भए पनि एकै घरबार गरेर मिलेर एउटै चुल्हामा खाएर बस्न सक्ने बनाउनु भएको छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यस्तै गरेर सरहजुरमा पनि अनगिन्ती समस्या थियो, जहाँ गए पनि असफल असफल। परमेश्वरले जब हात लिनुभयो, काखी चिक्नुभयो, परमेश्वरमा विश्वास लिनुभयो। एकदम पहिला चाहिँ म महिमामा जाँदाखेरि एकदम विश्वास नगर्नुहुने, के गर्छ र महिमाले भन्थ्यो, परमेश्वर तपाईँ हुनुहुन्छ भनेर परमेश्वरमा विश्वास राख्दै गएँ, परमेश्वरमा जोड्दै गएँ। सर हजुरलाई पनि विश्वासी बनाउनु भयो। सर हजुरको ज्यानभरि सबै शरीरको सबै यो अनुहार र हात बाहेक शरीरको सबै अङ्ग चाहिँ त्यो भ्याकुताको छाला जस्तो एकदम देख्दाखेरि ड्राई, एकदम कालो धब्बा धब्बा, एकदम नराम्रो देख्दाखेरि एकदम नराम्रो घाउ खटिरा जस्तो एकदम सेम भ्याकुताको छाला जस्तो थियो। जब म महिमामा जोड्दै गएँ, उत्साहित हुँदै गएँ, कुन समयमा फ्याँक्नु भयो, क्लिन राम्रो बनाउनु भएछ। यसमा पनि पितालाई करुणाउ धन्यवाद गर्छु। त्यसै समयदेखि सर हजुर पनि विश्वासी हुनुभयो। आज जहाँ जाँदा पनि परमेश्वरको महिमामा जाऊ भन्ने योग्यको बनाउनु भएको छ। आज घरमा कोही पनि नहुँदा सर हजुर काठमाडौँ हुनुहुन्छ, बाबु काठमाडौँ छ, तर पनि परमेश्वरको महिमामा जुट्नुपर्छ जाऊ भनेर समय मिलाएर जानुपर्छ भनेर परमेश्वरको अगुवाईद्वारा आज यस स्थानसम्म ल्याउनु भयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। पोहोरको समयमा म एकदम कोठामै लडेर, एकदम घोडा लडेर मेरो घोडाको गोफले नै यस्तो त्यो छालाबाट बस्ने ठाउँबाट दायाँतिर आयो। त्यसपछि म पिता भनेर उठेर त्यो घोडा सिधा बनाएँ। म उठेर हिँड्न सक्ने अवस्थामा भएन। म 2 दिनसम्म एउटै थला परेँ। मैले भने, पिता तपाईँ यो हड्डी नसा रगत बनाउनेवाला तपाईँ हुनुहुन्छ, तपाईँमा सम्भव छ, म कहीँ पनि जाँदैन, मेरो तयार गर्नेवाला तपाईँ हुनुहुन्छ। मैले भने, सर हजुर म्याम हजुर शाखाहरूबाट चाहिँ म्याम हजुर सुशीला म्याम हजुर पनि लडेर त्यस्तै भएको थियो। म्याम हजुरको एकै रातमा तयार भएको छ, म्याम हजुर तपाईँको पनि सम्भव छ भनेर सर हजुर म्याम हामीले उत्साहित गर्नुभयो। साँच्चै नै मैले पनि सुशीला म्याम हजुरकै मुखबाट त्यो गवाई सुन्न पाएँ। म चाँडै उठ्थ्यो होला भनेर म प्यासिएको थिएँ। मेरो आत्माको परमात्माले मेरो मनको कुरा बुझेर काठमाडौँको कुनै ठाउँको फेलोसिपमा म्याम हजुरले त्यो गवाई जोड्नुभयो। एकदम उत्साहित भएँ म। त्यसै समयदेखि म खडा हुने योग्यको भएँ। यसमा पनि पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। सर हजुरले त परमेश्वरमा पनि महिमा विश्वास गर, अघि बढ, तर पनि एकचोटि हस्पिटल जानुपर्छ, हस्पिटल जाउँ भन्नुहुन्थ्यो। पिता मलाई हस्पिटल जानु छैन, हस्पिटलको रोग औषधि खाएर पिल्छिएर धेरै दुःख पाइसकेँ, अब म तपाईँको दबाई खाने, तपाईँको वचन खाने पिता भनेर भने। त्यसपछि मैले भने, सर हजुर यदि म तयार भएन भने छुट्टै कुरा महिमा छोडाउला, तर म तयार हुन्छु, तर म यो महिमा महिमा यो हस्पिटल गएर खर्च गर्ने पैसा चाहिँ मेरो भालढुङ्गा शाखाको भवन भइरहेको छ, त्यहाँ पैसाको खाँचो छ, यो पैसा चाहिँ म महिमामा दिन्छु भनेर 10,000 रुपियाँ छुट्याएर महिमामा दिएँ। त्यसै समयदेखि मलाई अडा र खडा बनाएर आजसम्म कहाँ दुखेको छ र भन्ने पत्तो नभइकन भलाचङ्ग बनाउनु भएको छ। यसमा पनि पितालाई करुणा धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरेर म्याम हजुरको वचनद्वारा सुनेको थिएँ, मलाई समस्याबाट नै तिम्रो समस्या जान्छ, तिमी ढुक्क हौ मेरो सन्तान भनेर वचन सुनेको थियो। एक समय मलाई यो माघमा त्यस्तो भयो, त्यसपछि असोजको समयमा आएर मलाई एक्कासी म पसल बन्द गरेर माथि किचनमा आएर खाना बसालेर कोठामा गएर बसेको थियो। त्यो बसेको ठाउँबाट उठ्न नसक्ने भए म एकदम घोडा तन्काउन पनि हुँदैन, खुम्च्याउनु पनि हुँदैन, उठ्छु भन्दा पनि हुँदैन, केही गर्छु भन्दा पनि हुँदैन। उता खानामा सिठी लागिसके म उठेर जान सकेन। सर हजुर खाना बन्द गर्नु भने। त्यसपछि मैले पिता धन्यवाद, तपाईँ जान्नुहुन्छ म्याम हजुरले त वचन बोल्नु भएको छ नि, समस्याबाटै तिम्रो समस्या जान्छ मेरो सन्तान, तिमी ढुक्क रह भन्नुभएको छ। पिता म ढुक्क छु, तपाईँले मलाई लाजमा पार्नुहुन्न, दसैँको समय छ, मलाई लाजमा पार्नुहुन्न पिता, तपाईँले मलाई उठाउनै पर्छ, म उठ्नै पर्छ। भोलिको फुलपाती छ, आजको म ओछ्यानको बेडमा हुने छैन पिता, म उठ्नुपर्छ। तपाईँको वचन खाएको छोरी हो म, तपाईँको महिमाको लागि अघि बढेको छोरी हो पिता भनेर मागेको थिएँ। एकदम पिसाब फेर्न जान अवस्थामा भएन। मैले सर हजुरलाई, सर हजुर म पिसाब फेर्न जान सक्ने अवस्थामा भएन, मलाई भाँडा भित्रै चाहियो भने। त्यसपछि मैले भित्रै नै भाँडा ल्याएर पिसाब फेरेको थियो। मेरो एकदम पहिल्यैदेखि नै पिसाबको इन्फेक्सन थियो, घाममा निस्किन हुन्थेन, मलाई पिसाब पोल्ने समस्या थियो। आगोको चुलामा खाना पकाउनु पर्ने, आगोको चुलामा खाना पकाए पनि मलाई सहन नसक्ने, त्यस्तोसँग पिसाबको इन्फेक्सन भएर म रातभरि सुत्न सक्थेन कि मैले एक दिन घाममा काम गरेर आएपछि ग्लुकोजको डिब्बा, पानीको डिब्बा रातभरि लागि के खान पर्छ भनेर पहिल्यै तयारी गर्नुपर्ने अवस्थामा थियो। त्यस दिन परमेश्वरको योजना थियो कि म त्यहाँबाट उठेर जान नसक्ने, तर परमात्माले कोठामै पिसाब गरेर मेरो पिसाबबाट दुईवटा मुख भएको यति लामो किरा पिसाबद्वारा फ्याँकिदिनु भयो। यसमा पनि पिता हजुरलाई करुणा धन्यवाद गर्छु म मसीह येशूको नाममा। यति उत्साहित भए परमात्मा तपाईँ साँच्चै नै शक्तिको हुनुहुन्छ, साँच्चै नै सामर्थ्यको हुनुहुन्छ। मैले विश्वास पनि गरेको थिइनँ कि मैले मेरो शरीरबाट यसरी पिसाबमा किरा फ्याँकिदिनु भयो। त्यसैपछि झन् म उत्साहित भएँ, पिता तपाईँ हुनुहुन्छ, तपाईँले मलाई अघि बढाउनुपर्छ, हरेक खुड्कुलोमा अघि अघि सार्दै मलाई हरेक समयमा हातेमालो गर्दै मलाई अघि बढाउनुहोस् परमात्मा भने हर समय मलाई अघि बढाएर यी स्थानसम्म ल्याउनु भयो परमात्माले। यसमा पनि पिता हजुरलाई करुणा धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यस्तै ग्यास्ट्रिकको समस्या थियो मेरो, पिडौला फर्किने समस्या एकदम धेरै थियो। बाबु जन्मिने समयमा त मैले ब्यान्डेज बाँधेर टोयलेटको एउटा खुड्किलो पनि ब्यान्डेज बाँधेर उक्लिन पर्थ्यो। काठमाडौँको डेलिभरी थियो, काठमाडौँबाट डेलिभरी भएर फर्केर आउँदाखेरि सिँढी झर्दा पनि ब्यान्डेज बाँध्नु पर्ने थियो, घरको पिँढी उक्लिँदा पनि ब्यान्डेज बाँध्नु पर्ने थियो। एउटै थलो बनाएको थियो परमात्माले। जुन दिनदेखि परमेश्वरको पवित्र सन्तान भए, परमेश्वर तपाईँ हुनुहुन्छ, मेरो समस्या त सबै तपाईँले लिइसक्नुभयो, ममा त आज त खुसी आनन्द र सुखको दिन मात्रै छ भनेको थिएँ। आज म भारीको भारी आफ्नो शरीरले बोक्न सक्ने भारी बोकेर हिँड्न सक्ने बनाउनु भएको छ। यसमा पनि पिता हजुरलाई करुणा धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यस्तै गरेर घाँटीको समस्या थियो मेरो, घाँटीमा एकदम जाडो महिना जब आएपछि मैले सधैँ तातो पानी खानुपर्ने, एकदम टन्सिल बढ्ने, जतिखेरै मेडिकल गयो तपाईँको घाँटी इन्फेक्सन भइसके मात्रै, इन्फेक्सन भइसके मात्रै भन्नुहुन्थ्यो। कुनै समय त मैले चियामा पाउरोटी घोलेर बिस्कुट घोलेर खान सक्ने अब त्यो अवस्थासम्म पुर्याएको थियो मलाई। तर परमात्मा सतको हुनुहुन्थ्यो रहेछ। मैले पाइपलाइन भक्तपुरको फेलोसिपमा गएर मैले न्यु रोड शाखा समथिङ के शाखाबाट मैले म्याम हजुरको घाँटी त्यस्तो समस्या, त्योबाट त्यस्तै बबिता म्यामको क्यान्सर जस्तोबाट त उठ्नुभयो भने परमात्मा मेरो त केही भएकै छैन पिता, मेरो त सानो समस्या मात्रै हो, मलाई त केही भएकै छैन, तपाईँले तयार गरिसक्नुभयो परमात्मा भने आज मैले जाडो महिनामा पनि चिसो खाँदा पनि केही नहुने गरेर परमात्माले भलाचङ्ग राख्नुभएको छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा सबै परिवारमा पनि सुख शान्तिले परिपूर्ण बनाउनु भएको छ। माइती मामालीमा पनि एकदम आशिषित बनाउनु भएको छ। मम्मीलाई पनि एकदम ठिक भएको थियो पहिला।
म जाँदाखेरि भेट्न पनि मन नगर्ने, म जब म माइत जाँदैछु भन्दाखेरि बारीमा जाने, बाख्रा गोठला जाने, गाउँ डुल्न जाने, घरमा कहिल्यै भेट हुने थिएन। आज कुन दिन छोरी आउँछ भनेर कुरेर बस्ने, कुन दिन छोरीको फोन आउँछ भनेर कुरेर बस्ने, नानी एक दुई दिन भने नि बस न तिमीसँग मलाई बस्न मन लागेको छ भन्दाखेरि कति मन कटक्क काटेर आउँछ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। साँच्चै नै छुटेका घरबारलाई जुटाउनु भएको छ, बिग्रिएका सम्बन्धलाई मिलाउनु भएको छ, एक बनाउनु भएको छ, शक्ति र सामर्थ्य दिनुभएको छ। हिजोको दिनमा पाँचजनाको माझमा म आफ्नै नाम बिर्सिने व्यक्ति हो। म एक घरबाट अर्को घरबाट दायाँ बायाँ दायाँ बायाँको घर जाने बेला मलाई साथी चाहिन्थ्यो, मलाई एकदम डर लाग्थ्यो, मलाई कसैले केही भन्छ कि घरबाट निस्किँदा केही गर्छ कि भनेर एकदम डरको आत्मा थियो। आज म जहाँ जानु पनि एक्लै जान सक्ने र जस्तो सुकै अवस्थामा पनि एक्लै खडा हुन सक्ने शक्ति र सामर्थ्यले भरिपूर्ण बनाउनु भएको छ। यसमा पनि पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरको गवाही त कति दिनुभएको छ, कति दिनुभएको छ, जति बोल्दा पनि पुग्दैन। परमेश्वरको वचन गवाही त जति खाए बोल्दा पनि त्यति बोलम बोलम लाग्छ। तैपनि हामी त गोर्खादेखि प्यासिएर म्याम हजुरको वचन खान लिन आएका व्यक्ति हौँ। परमेश्वरको ठुला ठुला वचन खाएर दरिलो, अझै योभन्दा पनि दरिलो भएर जाने मन छ होइन। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मैले जति पनि मेरो मबाट भएका गवाहीहरूले हजुरहरू सम्पूर्णमा दबाई भइसक्यो। हजुरहरूबाट आएका जति पनि गवाहीद्वारा मलाई पनि सम्पूर्ण मेरो घर परिवार, शाखा, टोल, सर छिमेकमा पनि सबैमा दबाई भइसके भन्दै परमेश्वरको भरिपूर्ण आशिष सम्पूर्णमा मिलिसके भन्दै यस स्टेजको अग्रभागबाट बिदा हुन चाहे। यसमा पनि पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाम।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।